नमस्कार, म सन्ध्या प्रधान गोर्खा च्यानलबाट तपाईहरुको समक्ष अघि आइरहेको छु र आज म तपाईहरुलाई के भन्न चाहन्छु भने जुन चाहिँ तपाईहरु सबै सारा संसार र आफ्नो राज्य र आफ्नो ठाउँमा नै गाउँठाउँदेखि लिएर घरसम्म नै तपाईहरु एउटा कोभिड अर्थात् कोरोना भाइरसले तपाईहरु एकदमै दुखित अर्थात् प्यानिक बनिरहनु भएको छ। र तपाईले देख्नुहुँदैछ मेरो हातमा जुन चाहिँ मास्क छ देख्नुभयो, अनि जुन चाहिँ देख्नु भएको छ तपाईले टिस्यु पेपर जो एउटा युज एन्ड थ्रो एउटा रुमाल घरिघरि ह्याङ्करचिफ त्यही युज गर्दै चलाउनु अलिकति प्रब्लम हुन्छ र यो युज एन्ड थ्रो अनि यो जुन चाहिँ सेनिटाइजर जो मैले बोकिरहेको छु है, र यी कुराहरू सबैले नै तपाईहरुलाई बताइरहेका छन्। सेनिटाइजर बोक्नु, हात तपाईले 20-20 सेकेन्डमा साबुनले धुनु, मास्क लगाउनु, डिस्टेन्स राख्नु, यी कुराहरू तपाईहरुलाई सतर्क धेरैले नै सोसल मिडियामा र धेरै साथीभाइहरूले पनि वाट्सएप फेसबुकमा हालिरहेको छ भने अन्य अन्य व्यक्तिहरूले पनि भनिरहेका छन्। तर यी कुरालाई डिस्टेन्स राखेर युज मात्र गरेर के हामी कोरोना भाइरसबाट टाढिन्छन् त? त यी कोरोना भाइरस जो छन् यो अन्य देशतिर जुन चाहिँ तपाईले न्युजतिर पनि सुनिरहनु भएको छ र अहिले पहाड क्षेत्रमा त्यति यस कुरालाई लिएर मानिसहरू जुन चाहिँ एउटा सङ्ख्यामा यो भेटाएको छैन, तर एउटा जस्ट एउटा दुईटा कता कता एउटा सस्पेक्टेड मात्रै सुन्नमा आएको थियो र त्यही सस्पेक्टेड कुराले पनि धेरै मानिसहरू प्यानिक भए। तर यी कुरा जो कोरोना भाइरसदेखि हामी सुरक्षित रहनलाई पहाडका अर्थात् जिटिए क्षेत्रका मानिसहरूको निम्ति, नगरपालिका क्षेत्रका निम्ति, गाउँवासीको निम्ति, बाहिर हाम्रा छोराछोरी भाइ बहिनीहरू पढ्न जाने, काम गर्ने अनि फेरि आउने यी व्यक्तिहरूको लागि के कस्तो भूमिका कालिम्पोङ नगरपालिका प्रशासन अनि स्वास्थ्य विभागले पाइला चालिरहेका छन्? हुन त अन्य देशमा यो गर्यो त्यो गर्यो धेरै सुनिरहेका छन्, तर हाम्रै वरिपरिका मानिसहरूले आज हाम्रो पहाडमा यो कुरालाई लिएर यतिको प्रशासनिक तौरमा यतिको सिरियसनेस नभएको भन्ने कुरा पनि सुन्नमा आएको छ। सँगैमा यो छिमेकी राज्य सिक्किमले चारवटा जग्गामा भर्खरै हिजै मात्रदेखि त्यहाँका सिएमको निर्देश अनुसार यो चारवटा जुन चाहिँ बोर्डर एरिया छ, सिमाना छ, त्यहाँनिर टुरिस्टलाई मात्र होइन लोकल मानिसहरूलाई पनि आउजाउ गर्न उनीहरूको लागि रोकथाम गरिरहेका छन्। र कालिम्पोङमा, दार्जिलिङमा, सिक्किम खरसाङको कुरा अन्य कुरा हो, तर कालिम्पोङमै नै चाहिँ के कस्तो यो रोकथामलाई लिएर अघि बढाइरहेका छन् कालिम्पोङका नगरपालिकाका स्वास्थ्य विभागका श्री डाक्टर जिम्बासँग हामी यो बारेमा सोध्नेछौँ। नमस्कार, तपाईँलाई गोर्खा च्यानलमा स्वागत छ।
सबैलाई नमस्ते। कालिम्पोङ नगरपालिका स्वास्थ्य अधिकारी भएर यो भन्न चाहन्छु, एउटा बैठक है बसेको थियो। जिल्ला प्रशासनसँग यो खालको बैठक भइ नै रहेको छ। हामीले मार्च 12 तारिकमा एउटा बैठक थियो, मार्च 13 तारिकमा एउटा बैठक थियो, 14मा पनि थियो र यसरी बैठक भइ नै रहेको छ। टाउन हलमा एउटा हामीले जति पनि हाम्रो होटेल चलाउने दाजुभाइहरू दिदीबहिनीहरू, होमस्टे चलाउने दाजुभाइ दिदीहरू, उहाँहरूलाई पनि बोलाएर एउटा जनचेतना कार्यक्रम हामीले गऱ्यौँ। जति पनि हाम्रो गाडी चलाउने चालकहरू छन् है, यो टुर एन्ड ट्राभल्स जो जसले चलाउँछ है, ड्राइभर दाजुभाइहरू छन्, उहाँहरूलाई पनि लिएर हामीले कालिम्पोङ ट्रेजरीको कन्फरेन्स हलमा एउटा हामीले है जनचेतना मिटिङ कार्यक्रम एउटा गऱ्यौँ। र यहाँ हामीले अब के भन्न चाहन्छौँ, विशेष गरी अब यो भाइरसको विषयमा तपाईँहरूलाई त अब यादै छ, यो कोरोना भाइरस चाइनामा वुहानबाट सुरु भयो, कसरी सुरु भयो, के भयो, यसको धेरै कतिवटा अब उयोहरू छ, रिजनहरू छ। तर यो आज चाइनामा नभएर धेरै 114वटा देशमा फैलिएर गएको छ। आज इटली भन्ने देश पनि लकडाउन भएको छ र आज हाम्रो देशमा पनि महाराष्ट्रमा, केरलामा यो धेरै बढी मात्रामा देखिसकेको छ। र विशेष गरी अघि बहिनीले भनिहाल्यो, यसमा रोकथाम हामीले हाम्रो ड्राइभर दाजुभाइहरूसँग मिटिङ गर्दाखेरि अनि होमस्टे होटेलको दाजुभाइहरूसँग पनि मिटिङ गर्दाखेरि हामीले यसमा रोकथामकै नै विशेष गरी कुरा गरेका छौँ। आज हामीले यो 13 तारिकदेखि नै एउटा स्क्रिनिङ पोइन्ट हामीले चित्रेमा राखेको थियौँ। त्यसको उपरान्त फेरि त्यहाँ चित्रेदेखि ल्याएर 7.5 माइलमा राख्यौँ र आज फेरि चित्रेमै लगेछ त्यो स्क्रिनिङ पोइन्ट। र स्क्रिनिङ पोइन्टमा चाहिँ के हुँदैछ भने त्यहाँनिर आउने मानिसहरूको नामहरू लेखिँदैछ, त्यसरी नाम, एड्रेसहरू र उहाँहरूलाई यो लक्षणहरू ज्वरो, सर्दी, खोकी यो लक्षणहरू छ कि छैन भनेर। र जस्तो उहाँबाट रिपोर्ट आउँछ कन्ट्रोल रुममा जान्छ। सिएमओच अफिसमा एउटा कन्ट्रोल रुम बनिएको छ। कन्ट्रोल रुमबाट नगरपालिका क्षेत्रमा बसोबासो गर्ने जति पनि हाम्रो मानिसहरू छन् उहाँहरूको सोझै इन्फर्मेसन मेरोमा आउँछ र हामीले यहाँबाट हाम्रो नगरमा काम गर्नेहरू या वार्ड वार्डमा काम गर्ने स्वास्थ्य अधिकारीहरूलाई चाहिँ हामी पठाउँछौँ, घर घरमा पठाउँछौँ र उहाँहरूको डिटेल्सहरू हामी लिएर आउँदैछौँ र यसरी हामीले काम गरिरहेको छौँ। र यहाँनिर विशेष गरी जति पनि कालिम्पोङमा बसोबासो गर्ने छ, कालिम्पोङ जिल्लाभरि नै बसोबासो गर्ने हाम्रो मानिसहरूलाई हाम्रो तर्फबाट के छ भने तपाईँहरूले कोअपरेसन गर्नुपर्छ। तपाईँ कहाँबाट आउनु हुँदैछ यो नलुकाइदिनुहोस् है। तपाईँले लुकायौँ भने के हुन्छ भने हामीले ठिकसँगले इन्फर्मेसन पाउँदैनौँ। ताकि तपाईँहरूको हामीले एउटा अब्जर्भेसन, हामीले 14 दिनसम्म तपाईँहरूलाई ज्वरो आउँदैछ आएको छैन, खोकी छ छैन, सास फेर्नु असुविस्ता छ कि छैन, तपाईँहरू कुन जग्गाबाट आएको है, यो एउटा सेल्फ डिक्लेरेसन आफैले भन्नुपर्ने एउटा फर्म पनि छ। यो हाम्रो स्वास्थ्य कर्मीहरूले भर्ने फर्म पनि छ है। यसमा स्वास्थ्य जति पनि कर्मीहरू छ उहाँहरूसँग कोअपरेसन गरिदिनुहोस्।
सुन्नुहोस् न सर, जुन चाहिँ अब अहिले हालैमा जग्गा जग्गामा बन्दहरू भइरहेछ, मतलब because of अब यो केयरको लागि भनौँ है, ग्रुपमा नबस्नु, धेरै पिक्चर हल थिएटरहरू धेरै बन्द गरिरहेछ। त्यस्तै प्रकारले स्कुल्सहरू पनि अहिले बन्द छ। त कतिजना कलेज पढ्ने भाइ बहिनीहरू पनि धेरै यहाँका छन्, उताबाट आउँछन्। सो उनीहरू अब त्यहाँ जुन चाहिँ चित्रेमा त टेस्ट गर्छ, तर डाइरेक्टली आफ्टर that ऊ घरै आउँछ। सो यसको लागि चाहिँ त्यो चित्रेमै सेन्टर हुन्छ कि जो स्कुलबाट कलेजबाट गएको छ त्यो ग्रुप वाइज त्यहीँ टेस्ट सेन्टर हुनुपर्छ कि?
अब हजुर, यो हाम्रो विशेष गरी अहिले बङ्गालमा त लोकल ट्रान्समिसन भनेर भएको छैन है।
काम गर्नेहरू जाँदैछ, बाहिर अब्रोड गएको छ।
र यो हामीले जब चाहिँ यो हामीले मास एउटा क्वारेन्टाइन भन्छौँ है, क्वारेन्टाइनको लागि चाहिँ एउटा लोकल ट्रान्समिसन छ भने चाहिँ एउटा मास क्वारेन्टाइनको अर्डर दिन्छ। र अहिले घडी हामीलाई बङ्गाल सरकारले कुनै त्यस्तो खालको अर्डर दिएको छैन, कुनै नोटिफिकेसन जारी गरेको छैन कि बाहिरबाट जो आउँदैछ जुन जुन स्टेटहरूमा छ अहिले अब इन्डियाकै है, विदेश छोडेर इन्डियामै जो जो बाहिर पढ्दै थियो या काम गर्दै थियो है, जस्तो बेङ्गलोरमा पढ्दै थियो काम गर्दै थियो भने उनीहरू कालिम्पोङ फर्केर आउँदैछ भने त्यसको लागि केही अहिले सर्कुलर आएको छैन।
हजुर,
तर म यो च्यानल मार्फत यो तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरू बाहिरबाट आउनुहुँदैछ भने तपाईँहरूले सेल्फ डिक्लेरेसन फर्म भर्नुहोस्। तपाईँले एउटा इन्फर्मेसन दिनुहोस् कि म यो जग्गाबाट आएको हो र म मेरो घरमा नै यति दिन बस्छु र या कहीँ जाँदैछु भने त्यो इन्फर्मेसन हामीसँग सेयर गर्नुहोस्। त्यसको माध्यमबाट चाहिँ हामीले तपाईँहरूलाई एउटा ट्रेसिङ गर्न सक्छौँ, तपाईँहरूलाई फलोअप गर्न सक्छौँ, ताकि तपाईँहरूकोमा कुनै लक्षणहरू देखा परेको छ कि छैन।
भनेपछि तपाईँहरूलाई त्यो चाहिँ तपाईँहरूलाई गर्नुको लागि चाहिँ के थ्रु अब अफिसियल केही तपाईँहरूको लिङ्क छ, नम्बर छ, कसरी गर्नुपर्ने?
यो हाम्रो हजुर तपाईँहरूले हाम्रो म्युनिसिपालिटी वार्डमा वार्ड काउन्सिलरहरू छन्, वार्ड काउन्सिलरलाई इन्फर्म गर्दा भइहाल्यो है। त्यहाँनिर हाम्रो वार्डमा स्वास्थ्य कर्मीहरू छ, उहाँहरूलाई पनि इन्फर्म गर्दा भइहाल्यो। तपाईँले नियरेस्ट हस्पिटल है, हाम्रो डिस्ट्रिक्ट हस्पिटल तपाईँले इन्फर्म गर्दा भइहाल्यो है। र यो मार्फत तपाईँहरूले हामीलाई एउटा इन्फर्मेसन दिनुहोस् ताकि हामीले तपाईँहरूलाई एउटा अब्जर्भेसनमा राख्न सकौँ।
सुन्नुहोस्, अहिले जुन चाहिँ कुरा आइरहेको छ, जुन चाहिँ बाहिर मानिसहरू सिक्किमतिर अरू जग्गातिर मतलब टुरिस्टहरू प्रायः जानु दिएको छैन। इभन सिक्किममा त लोकलै मान्छे पनि अब आउजाउ गर्नु बन्द, यताको यतै उताको उतै वारिपारि भन्ने कुरा छ। तर कालिम्पोङमा हामीले देखिरहेको छौँ अहिले पनि सम टुरिस्ट are here घुमिरहेको छ। त मान्छेहरू यसमा पनि के गरेको छैन डिपार्टमेन्टले भन्दैछ है। र इन केस सपोज सस्पेक्टेड कुनै खोकी ज्वरो तपाईँले जुन भन्नुभयो सिम्टम्सहरू, त्यो भएर उनीहरूलाई हस्पिटलमा राख्ने के ठाउँमा अहिले पर्याप्त छ होला त? त्यो ट्रिटमेन्ट गर्ने सिस्टर्सहरू डक्टर्सहरू एभाइलेबल छ?
अब यहाँ हेर्नुहोस्, सिक्किम एउटा भिन्दै राज्य हो, अब हामी बङ्गालभित्र छौँ। कालिम्पोङ अब जिल्ला बङ्गालभित्र छ र बङ्गालमा बङ्गालको जुन चाहिँ सरकारले है, एउटा स्टेट गभर्मेन्टले जस्तो खालके उनीहरूले डिसिसन लिन्छ र जे सर्कुलर फ्याँक्छ त्यो अनुसारै हामी फलो गर्नुपर्छ है।
अब हामी कालिम्पोङ जिल्ला अलग्गै छौँ र कालिम्पोङ जिल्लाको अलग्गै हामीले अहिले नै तुरन्तै एउटा डिसिसन लिएर के गर्नु हामीले मिल्दैन र हामीले गभर्मेन्ट अफ वेस्ट बेङ्गलको नै नोटिफिकेसन र सर्कुलर लिनुपर्छ। सिक्किमले उनीहरू एउटा राज्य भएकोले तुरुन्तै उनीहरूले एउटा सिक्किम राज्यले अलग्गै एउटा डिसिसन लियो है। त्यो उनीहरूले अब एउटा राज्य भएको कारणले गर्दा उनीहरूले एउटा डिसिसन लिनु सक्छ, तर आज हामी कालिम्पोङमा एउटा डिसिसन लिनु सक्दैनौँ। कतिवटा डिसिसन लिइन्छ। अब यो अब एउटा वर्ल्ड हेल्थ अर्गनाइजेसनले एउटा पेन्डेमिक भनेर डिक्लेयर गरेको बिमारी हो यो है। र यो पेन्डेमिक हुनु बित्तिकै के छ भने वर्ल्ड हेल्थ अर्गनाइजेसनले यसलाई बिमारीको पनि यो कसरी फैलिन्छ स्टेज वाइज छ, 1 2 3 गरेर स्टेजेसहरू छ है। कुन चाहिँ स्टेजमा चाहिँ है हामीले कस्तो खालके काम गर्नुपर्ने, कुन चाहिँ स्टेजमा हामीले कस्तो काम गर्नुपर्ने र कुन चाहिँ स्टेज 3मा पुग्दाखेरि के गर्नुपर्छ, यो सबै स्टेज वाइजै काम गर्नुपर्ने एउटा प्रोटोकलै छ यो
र यो स्टेज वाइज काम गर्नु चाहिँ यो स्टेज वाइज काम गर्नुमा फर्स्ट कुरा आउँछ त यो एउटा स्वास्थ्य विभागै फर्स्ट आयो नि त। त्यो स्वास्थ्य विभागमा यो उपकरणहरूमा कमी घटी अलिक घाइँघुइँ सुनिरहेछ, जुन चाहिँ अब जति बन्नु छ बन्यो, तर सेटिस्फ्याक्ट्री जुन चाहिँ हुनुसक्छ।
वर्ल्ड हेल्थ अर्गन। हजुर होइन, यहाँ
अब कालिम्पोङ त भर्खरै डिस्ट्रिक्ट भएको, त्यो प्रोभिजन छैन होला, तुरन्तै पनि हुन सक्दैन। तर यस्तो ठुलो एउटा यो जुन चाहिँ कोरोना भाइरस त वर्ल्ड वाइड हो र यसले गर्दाखेरि चाहिँ अब एउटा सुरक्षाको निम्ति at least observation room, isolation रुम्सहरू अलिकति सेपरेट जग्गामा के हुनुपर्ने, अहिले प्रेजेन्टै नहोला तरै पनि यसलाई केही चाँजो मिलाउनु सक्ने केही छ?
अब हेर्नुहोस्, यो जुन चाहिँ एउटा वर्ल्ड वाइड सिचुएसन एउटा जुन चाहिँ कोरोना भाइरसले गर्दाखेरि भयो, संसारभरि भएको छ यो है। अब इटली जस्तो देशमा, चाइना जस्तो देशमा हेर्नुहोस् है, इन्फ्रास्ट्रक्चरको केही कमी छैन। चाइनाले त 9 दिनमै हस्पिटल पनि बनाइदियो, ठुल्ठुलो हस्पिटल बनाइदियो हो है।
हो, हजुर,
तर त्यहाँनिर रातारात हस्पिटल बनाउँदाखेरि पनि यो बिमारीलाई कन्टेन गर्नु, रोक्नु धेरै उनीहरूलाई साह्रो पऱ्यो, गाह्रो परेर गयो है।
पर्यो।
इटलीमा अहिले त्यस्तै लकडाउन भएर उनीहरूलाई कन्ट्रोल गर्नु साह्रो भइरहेछ है। यहाँनिर ठुल्ठुलो इन्फ्रास्ट्रक्चर, ठुल्ठुलो हस्पिटल भन्दा पनि फर्स्ट एन्ड फरमोस्ट थिङ चाहिँ के हो भने है, लोकल यहाँ कम्युनिटीमा चाहिँ नसरोस्, ट्रान्समिसन नहोस्, सबभन्दा ठुलो कुरो चाहिँ त्यो छ आज।
यस, पहिला घर बचाऊ छिमेकी बचाऊ भन्ने जस्तै आफू बचाऊ पहिला,
र आज तपाईँहरू नै हामी यहाँनिर कुनै यस्तो कानुन लाउनु सक्दैन है, ताकि तपाईँलाई फोर्सफुल एउटा आइसोलेसनमा हाल्नुको लागि, क्वारेन्टाइनमा हाल्नुको लागि है। यहाँनिर मान्छेलाई समात्दै लगेर एउटा होटेलमा राख्नु या एउटा लजमा राख्नु त्यो गर्नु सकिँदैन। तर जब स्टेज 3हरू पुग्ला त्यति बेला एउटा गभर्मेन्टले एउटा निश्चय नै एउटा सर्कुलर लिएर फोर्सफुल क्वारेन्टाइनको पनि एउटा कानुन निकाल्ला। तर आज घडीमा चाहिँ के छ भने फर्स्ट एन्ड फरमोस्ट थिङ चाहिँ हामीले कसरी चाहिँ हामीले यो बिमारीलाई फैलिनु दिनु रोकथाम गर्छौँ है। तर यो बिमारीलाई फैलिनु नदिनुको लागि चाहिँ हामीले ओपनली नै डिस्क्लोज गर्नु पऱ्यो नि त।
कुरा बताउनु पर्यो खुलेर।
आज म बेङ्गलोरबाट आउँदैछु भने खुल्ला भन्नु पऱ्यो म बेङ्गलोरबाट आउँदैछु, म मानिलिनु पऱ्यो म बेङ्गलोरबाट आउँदैछु भने मेरोमा असिम्टोमेटिक, मेरोमा कुनै बिमारीको लक्षण छैन तर कीटाणु हुनसक्छ है भने चाहिँ म चाहिँ 14 दिन चाहिँ खुसी खुसी चाहिँ म आफूले आफूलाई चाहिँ घरमा बन्द गरेर राख्छु। म घरका मान्छेहरूसँग पनि भेट्दिनँ, मेरो आफन्तसँग पनि भेट्दिनँ, मेरो एकदमै नजिकको छोराछोरी, आमा बाउ है स्वास्नीहरूसँग पनि म हेलमेल गर्दिनँ भन्ने खालको एउटा त्यो लिएर हामीले आफूले आफूलाई क्वारेन्टाइन गऱ्यौँ भने है यो बिमारी त्यसरी फैलिने जाने छैन है। हेर्नुहोस्, हस्पिटल जस्तै ठुलो हस्पिटलमा चिकित्सा गरे तापनि है जब यो भाइरसले भेट्छ र कुनै पनि कोमर्बिड भन्छ त्यो मानिसलाई एउटा पहिलादेखि नै बिमारी छ अरे, उसलाई डायबिटिसको बिमारी छ, उसको डायबिटिस कन्ट्रोल भएको छैन, उसलाई प्रेसरको बिमारी छ कन्ट्रोल भएको छैन, म अलिक वृद्ध अवस्थामा छु, 60 वर्षदेखि माथि छु भने है उहाँको यो भाइरसले गर्दा त्यो बिमारी अझै बढेर जान्छ। आजसम्म संसारमा यो भाइरसको लागि चाहिँ एउटा दबाई, ठोस दबाई त निक्लेको छैन नि त।
तर सर केयर गर्नुको लागि
मोस्ट इम्पोर्टेन्ट हो यसलाई ट्रान्समिसन रोक्नुपर्छ, कहीँ न कहीँ ट्रान्समिसन रोक्नुपर्छ है, ट्रान्समिसन रोकथाम गर्नै पर्छ हो है।
ट्रान्समिसन मेन थिङ is ट्रान्समिसन्सलाई चाहिँ रोकथाम गर्नु चाहिँ फर्स्ट फेजमा चाहिँ फर्स्ट स्टेज चाहिँ यही आयो कुरा।
र म आज है एउटा स्वास्थ्य अधिकारी, नगरपालिकामा स्वास्थ्य अधिकारी भएकोले यो पनि हामीले धेरैवटा यो हामीले प्रोटोकल लिइसक्यौँ कि हाम्रो जिल्लामा एउटै अस्पताल छ, हेर्नुहोस् हो, अर्को बिमारीलाई राख्ने जग्गा पनि छैन। र हामीले यो सोचेर प्लान बनाइसक्यौँ त्यो जिल्ला अस्पतालको कुनै पनि भागमा त्यसलाई अलग्गै बिल्डिङलाई काटेर, बिल्डिङ पनि छुट्टै हुनुपर्छ, आइसोलेटेड हुनु पऱ्यो नि त। बिल्डिङ पनि आइसोलेसन भन्ने बित्तिकै त्यो जेनरल अरू बिमारीसँग त हेलमेल गर्ने कुरै आउँदैन।
हजुर, आइसोलेसन भनेको सेपरेट हुनु कुरा आएन, सेपरेट सिस्टर्स, नर्स, डक्टर।
आज एउटा मेडिकल वार्डमा हेर्ने डक्टरले त्यो कोरोना भाइरसको बिमारी हेर्नु हुँदैन, उसले खालि त्यो बिमारीलाई मात्रै हेर्छ र जान्छ। त्यो सिस्टरहरू त्यही वार्डमा मात्रै हुन्छ, उनीहरू अरू वार्डमा पनि जाँदैन।
Sir
किनभने त्यो जब चाहिँ पिपी पर्सनल प्रोटेक्सन एउटा इक्विपमेन्ट छ, त्यो जुत्ता जस्तो छ एउटा प्लास्टिकको, दुईवटा लगाएपछि त्यहाँदेखि पैजामा, त्यो माथिको लुगा, त्यहाँदेखि यो माथिको हेड गियर भन्छ एउटा यत्रो टोपी जस्तो छ, र मास्क छ, ग्लोभ्स सबै लगाएपछि त्यो घरिघरि फेर्ने कुरा हुँदैन।
सर
उहाँले एटलिस्ट दुई सिफ्टमा 6 घन्टा 8 घन्टाको के सिफ्टमा हुन्छ उहाँले ड्युटी गर्छ, उहाँहरू निक्लिन्छ, फेरि त्यही सिफ्टमा अर्को जान्छ है। र त्यो पर्टिकुलर है यो माने आइसोलेसन हस्पिटल अथवा आइसोलेसन वार्ड चाहिँ यो कोरोना भाइरस रिलेटेड बिमारीको लागि मात्रै हुनुपर्छ।
अनि सर यो जुन चाहिँ तपाईँले भन्नुभयो भने सेपरेट हुनुपर्छ, डक्टर, सिस्टर्स सिफ्ट वाइज उनीहरूको सेपरेटली उनीहरूको त्यो ड्युटीमा मात्र हुनुपर्छ। डक्टर पनि एभाइलेबल, सिस्टर पनि एभाइलेबल, तर उपकरणहरू चाहिँ सपोज अब एउटा दुइटा एउटालाई हुनु पनि काफी हो नि त, त उसलाई ट्रिटमेन्ट कसरी दिन्छ? अब ट्रिटमेन्ट त यसको दबाई त थाहा छैन, तर how to care?
यहाँनिर हेर्नुहोस्, Corona virus संसारको कुनै पनि जग्गामा लग्यो यसको ट्रिटमेन्ट, तर आज फर्स्ट एन्ड फरमोस्ट के छ भने उसलाई अलग्गै एउटा आइसोलेसनमा हाल्नु एकदम कसैलाई सिम्टम्स थाहा भयो र पोजिटिभ कोभिड-19 पोजिटिभ पेसेन्ट हो भने है उहाँलाई इमिडिएटली नै है हाम्रो डिस्ट्रिक्ट हस्पिटलबाट चाहिँ उहाँलाई नर्थ बेङ्गल मेडिकल कलेजमा लिएर जान्छ। किनभने नर्थ बेङ्गल मेडिकल कलेजमा लगेपछि त्यसमा धेरैवटा सिस्टम छ। हेर्नुहोस्, आइसोलेसनमा एउटा आइसोलेसन वार्ड मात्रै बनाएर हुँदैन, त्यो आइसोलेसनमा उहाँ त्यो सिस्टम त्यो वार्डको बनावटै डिफ्रेन्ट हुन्छ, त्यहाँ लाग्ने एसीमा फिल्टरहरू भिन्दै खालको हुन्छ हो। र गर्दाखेरि उहाँहरूलाई नर्थ बेङ्गल मेडिकल कलेज, त्यो बिमारीहरूलाई नर्थ बेङ्गल मेडिकल कलेजमा राखिन्छ है, र त्यहाँनिर उहाँको उपचार गरिन्छ। र अहिले घडी जुन चाहिँ अब ट्रिटमेन्ट छ त्यो ट्रिटमेन्ट सिम्टोमेटिक लक्षण हेरेर नै ट्रिटमेन्टहरू छ। 1 मिटरको एउटा दूरी बनाएर राख्नुहोस्, कुनै पनि ग्यादरिङमा नजानुहोस्।
सर अनि यो कुरा सँगसँगै एउटा खानपिनलाई लिएर पनि मान्छे चिन्तित बनिरहेछ नि, मांसाहारी र शाकाहारीमा, यसमा के भन्नुहुन्छ?
खानपिनमा यसमा केही पनि छैन है।
चिकनहरूको कुरा आएको छ नि, ब्रोइलरहरूको।
यसको धेरैवटा थ्योरी छ कि के अरे चमेराबाट आयो, कुनै केबाट आयो, के भयो आयो। आज खानपिनमा केही पनि छैन है। अब कुखुराको कुरा गर्छ भने त्यो बर्ड फ्लूको कुरा हो है, त्यो बर्ड फ्लूको कुरा हो है। तर यो कोरोना भाइरस यो बर्ड फ्लूसँग केही रिलेटेडै छैन है। र गर्दा यसमा खानपिनमा केही पनि छैन है। विशेष गरी तपाईँले ध्यान दिनुपर्ने हात धुने, म घरिघरि भन्दैछु तपाईँलाई, हात धुनुको लागि चाहिँ एकदम इम्पोर्टेन्ट छ। तपाईँले हात अगाडिपट्टि मजाले माडेर धुनुहोस्, पछाडिपट्टि मजाले माडेर धुनुहोस्, औँलाको चेपचेप धुनुहोस्, नङको चेपचेप धुनुहोस्, मुट्ठी डल्लै यसरी धुनुहोस्, यो मुट्ठीदेखि मुनि यो नारीहरू डल्लै गरेर धुनुहोस् है। त्यहाँदेखि सुक्खा टपलले पुछ्नुहोस्, घरिघरि त्यो करलाई नछुनुहोस्, तपाईँको हातले घरिघरि मुखलाई नछुनुहोस् है, घरिघरि मोबाइल फोनलाई नछुनुहोस्, मोबाइल फोनलाई पनि सेनिटाइज गर्नुहोस्, तपाईँले सेनिटाइजरले पुछपाछ गर्नुहोस्। सबभन्दा बेसी इन्फेक्सन मोबाइल फोनमै हुन्छ। र यो गर्नुभयो भने है हामी यो कोरोना भाइरस इन्फेक्सनबाट धेरै टाढो हुनेछौँ।
त विशेष कुरा यो गर्नु त्यो गर्नु भन्ने कुरा त तपाईँलाई थाहा भइगयो। त सबभन्दा कुरा चाहिँ तपाईँहरू प्यानिक नहुनुहोस् भन्ने उहाँले कुरा राख्नुभयो। र सेल्फ आफूलाई तपाईँले आफूलाई स्वास्थ्य राख्नुको लागि चाहिँ डिस्टेन्स मेन्टेन गर्नुहोस्, मोबाइललाई तपाईँले उयो सेनिटाइज गर्नुहोस्। फर्स्ट अफ थिङ्स त हामीले सबभन्दा बेसी त अहिले हेऱ्यौँ भने मोबाइल नै युज गर्छौँ, छन छनमै फोन आउँछ है। र तपाईँले खानुको लागि उहाँले भनिहाल्नुभयो बर्ड फ्लूको कुरा होइन यो भन्ने छ। र यसको दबाई, यसको जुन चाहिँ एउटा ट्रिटमेन्ट भन्ने त पूर्ण रूपले अहिलेसम्म कहीँ पनि भएको छैन। तर हस्पिटलै बने पनि हस्पिटलमा आइसोलेसन चाहिँ अफिस अहिले नै झट्टै नै भयो भने पनि, कुनै पनि ट्रिटमेन्टको सामानहरू भयो भने पनि त्यहाँनिर जबसम्म तपाईँले आफूले आफूलाई म कहाँबाट आएको, म कता गएको थिएँ, तपाईँले कोअपरेट गरेन भने यो कुरालाई लुकाएर झनै यो तपाईँको यो कोरोना भाइरस भन्ने बिमारी अन्य कुराहरू लक्षणहरू छन् तपाईँहरूको भित्रभित्र बढ्दै जानेछ र अरूलाई पनि यसले फैलाउने चान्सेस हुन्छ। र सर्वप्रथम चाहिँ तपाईँहरूले कोअपरेट गर्नुहोस्। जति पनि म्युनिसिपालिटी, नगरपालिका, वार्डका पार्षद पार्षदिकाहरू हुनुहुन्छ, स्वास्थ्य विभाग कालिम्पोङ अस्पताल छन्, तपाईँहरूले सम्पर्क गर्नुहोस्। आफ्नो परिवारदेखि बाहिर गएको छोराछोरी, आफ्नो जति पनि परिवारहरू छन्, कुन दिन आउनुहुँदैछ, कहाँबाट आउनुहुँदैछ, आफ्नो फोन नम्बर लिएर तपाईँले जचाउनुको लागि र म यहाँबाट आएको भनेर तपाईँले नहिचकिचाइकन तपाईँले खुलस्त सेयर गर्नुभयो भने, पहिल्यै तपाईँहरूको जाँच सही ढङ्गमा भयो भने एक अर्कामा जुन कुराले भाइरस फैलाउने कुरा बढिरहेको छ, यो कुरालाई रोकथाम गर्न हामी केही हदसम्म सफल हुनेछौँ। र तपाईँहरूलाई म यो जुन चाहिँ डाक्टर जिम्बाले एडभाइस गर्नुभएको छ, आशा छ तपाईँहरू यो एडभाइस अनुसार चल्नुहुन्छ भन्दै म सन्ध्या प्रधानलाई अहिले भने आज्ञा दिनुहोस्। नमस्कार।